एउटा जङ्गलको बिचमा पोखरी थियो। त्यस पोखरीमा गोही बस्दथ्यो। त्यस जङ्गलमा बाँदर पनि बस्दथ्यो। बाँदर सधैँ फलफुलहरू खाने गर्दथ्यो। पोखरी वरिपरि फलफुलका बोटबिरुवाहरू थिए। बाँदरले सधैँ रसिलो रसिलो फलफुल टिपेर खान्थ्यो। केही भुइँमा पनि खस्थ्यो। त्यो फलफुल टिपेर गोही खाने गर्दथ्यो। साह्रै रसिलो मिठो फलफुल। त्यो देखेर गोहीले सोच्यो, यो बाँदर सधैँ यति रसिलो फलफुल खान्छ, यसको मुटु कलेजो कस्तो होला, बाँदरलाई खान पाए के कस्तो हुन्थ्यो होला भन्दै सोचेर गोहीले बाँदरलाई भन्यो, बाँदर भाइ, तिमी यस पोखरीको सवार गरेका छौ, आऊ म तिमीलाई सवार गराउँछु मेरो ढाडमा राखेर। बाँदर पनि केही सक नमानी हुन्छ भनी सवार गर्न गोहीको ढाडमा चढ्यो। गोहीले बाँदरलाई ढाडमा राखेर पोखरीको बिचसम्म लग्यो र भन्यो, आज तिम्रो मुटु कलेजो खान्छु, तिमी सधैँ मिठो मिठो फलफुल खान्छौ। बाँदरले झस्किँदै भन्यो, तपाईँले भनेको भए अघि नै म मुटु कलेजो बोकेर आउँथेँ, मैले मेरो मुटु कलेजो रुखमा राखेको छु, मलाई फेरि वहीँ लगिदिनुहोस्, म मेरो मुटु कलेजो लिएर आउँछु। गोही पनि होला नि भनेर बाँदरलाई फेरि वहीँ किनारामा लगेर छाडिदियो। बाँदर हत्तनपत्त रुखमा चढेर मेरो मुटु कलेजो साथमै छ, खालास मेरो मुटु कलेजो। गोही तीन छक पर्यो।